भएका राजा 88,000 ऋषिलाई शुद्ध पौराणिक भन्नुभयो प्रभु। अब नवयोगीहरूले श्रवण गराउँदै जानुभयो, भागवत धर्मको भरण गराउँदै गराउँदै जाँदाखेरि परमात्मा यो जीवात्मा भनेको यो देहधारी हाम्रो शरीर भनेको पञ्चमहाभूतले बनेको शरीर। आज हेर्नुहोस्, मैले हिजो पनि तपाईँहरूलाई वर्णन गराएको छु, श्रवण गराएको छु। यो पृथ्वी भनेको एउटा वृक्ष हो। यो वृक्षमा सारा फुल फुल बनेको फुल फुल्दैछ, कपिला लाग्दैछ भनेको हाम्रो मानव चोला हो। यो मनुष्यहरू कोही जन्मने बित्तिकै मर्छन्, कोही जन्मेर धेरै वर्ष बाँच्दछन्, कोही बिचैमा जान्छन्। त्यो फुल एउटा वृक्षमा फुल कपिला लाग्दै नलाग्दै कोही झरेका हुन्छन्, त्यस्तै हो यो। त्यस कारणले परमात्मा संसार रूपी भ्रमण माया रूपी संसारमा कहिल्यै नपर्नु। भगवानले जगतको श्रेष्ठ स्थिति प्रलय गर्नुहुन्छ। यस प्रकारले श्रेष्ठ स्थिति र प्रलयकारी तत्त्व रज र तम एक गुणलाई पनि भगवानले मायाबाट नै मैले नै निर्माण गरेको हुँ। आज परमात्मा निमि राजाले फेरि सोध्नुभयो, महर्षि, आज स्थूल बुद्धि भएका प्राणीले दोस्रो मायाबाट बिना परिश्रम आज तर्न सक्दैन। परिश्रमद्वारा भगवान प्राप्त गर्न सकिँदैन, त्यतिकै सजिलो हुँदैन। यहाँबाट पारी जानु छ, सिन्धुखोलो तर्नु त पर्यो नि, नतरी कोही जान्छ? जाँदैन। बिना परिश्रम तपाईँहरू काठमाडौँ पुग्नुहुन्छ? पुग्नुहुन्न। त्यस कारणले बिना परिश्रम केही पनि फल आउनेवाला छैन। तर गर्नु त पर्यो कर्म, कर्म नगरी फल हुँदैन महाराज। त्यसकारण तपाईँ यही कथा श्रवण गर्नुहोला। र यसरी श्रवण गराउँदै गराउँदै जानुभयो, जसले परब्रह्म परमात्मा भगवान प्राप्तिद्वारा गुरुद्वारा ज्ञान प्राप्त गर्नु। आज सच्चा पवित्र आत्मा भएका गुरुलाई मान्नु। गुरु भनेको यस्तो हो, गुरुद्वारा ज्ञान प्राप्त गरिसकेपछि चराचर जगतलाई आनन्द उज्यालो गराउँदछ। गु भनेको अन्धकार, रु भनेको ज्योति प्रकाश। गुरु रूपी अन्धकारलाई जो रु रूपी रोदनले आज एउटा कोठाका बिचमा सलाइको काठी बालो भने पनि सर्लङ्ग हजारौँ हटेर उज्यालो आउँदछ, हो कि? त्यसै गरी परमात्मा भगवान गुरु भनेको नराम्रो होइन, राम्रो हो। गुरुलाई मान्नुपर्छ, गुरुद्वारा ज्ञान प्राप्त गर्नुपर्छ। आज राम्रो गुरुको ज्ञानद्वारा नै सबै प्राणीले सुख शान्ति ऐश्वर्य प्रदान गराउँदछन् भने परमात्मा भगवान भन्नुहुन्छ प्रभु। परमात्मा भन्नुभयो यस्ता प्रकारले भगवानलाई प्राप्त गर्नका लागि के भनेको छ, जैसा गुरु वैसा चेला, दोहोरो नरकमा ठेलाम ठेला होला नि। गुरु र चेला उस्तै उता मिल्यो भने नरक गरे गुरु किन ठेले भन्नु होला, चेलाले किन ठेले गुरु भन्ला। त्यही भएर गुरु भन्ने कुरो जान्नु, ब्राह्मण भनेको ब्रह्म कर्म गर्ने ब्राह्मणलाई चिन्नुपर्छ। हेर्नुहोस्, आज गुरुद्वारा राम्रो ज्ञान प्राप्त गरियो भने अवश्य माथि पुगिन्छ, नत्र पुगिँदैन। आज मैले हेर्नुहोस्, राम्रो गुरुको छायामा बसेर गुरुकै निर्देशनद्वारा आज भागवत भन्न सक्ने होइन। हुन त धेरै विद्वानहरूको साथमा कथा भन्न पढेर मात्रै कोही ठुलो हुनेवाला छैन। विद्वान भएर के गर्ने, तर कर्म हामी सबैले के जस्तो विद्वानले अर्काको निन्दा र तिरस्कार गर्दैन। जो आधा गाग्री पानी हुन्छ नि, आधी गाग्री पानी बोकेर हिँड्दा के हुन्छ, मान्छेले लडाइदिन्छ, हो कि होइन? छत्तल लिएर जब भरि पानी बोकेर कति आनन्द कति सजिलो हुन्छ। अर्धो विद्या भन्छ, आधी विद्या पढ्ने मान्छे मै हुँ ठुलो संसारको, म जस्तो यस्ता जाबले के जानेको छ को भन्छन् त होइन? त्यस्ता मान्छे नि छन् संसारमा। त्यही भएर अर्ध विद्याको पछि नलाग्ने, विचार गर्ने, विद्वान गुरुहरूको अगाडि बढ्नु, ठुला ठुला विद्वानको सङ्गत गर्नु, सङ्गत बिना केही फल हुँदैन। आज भगवान त्यो भ्रमराले फुलको सङ्गतले गर्दाखेरि भगवानको गलामा गएर बस्न पाउँदैछ, हो कि? भ्रमरा फुलको सङ्गत गर्छ, कहाँ गएर बस्छ? भगवानका गलामा गएर बस्न पाउँदैछ। त्यही भएर सत्सङ्ग भन्दा अरू केही छैन, सत्सङ्ग नै ठुलो काफी हुन्छ परमात्मा महाराज भनेर यसरी श्रवण गराउँदै गराउँदै नौ योगीहरूले श्रवण गराउँदै जानुभयो। हाम्रो शरीर भनेको कायेन वाचा मनसेन्द्रियर्वा भन्ने, काय भनेको शरीर, वाचा भनेको वाणी, इन्द्रिय भनेको सारा कर्म इन्द्रिय र ज्ञान इन्द्रिय गरी यिनै शरीरलाई चलाउनेवाला परमात्मा भगवान यही हो। यही भएर हाम्रो शरीरले गरेका कुकर्म नराम्रा कुकर्महरू पनि छन्। हे भगवान नारायण, हजुरले नै रक्षा गर्नुहोला, अरू कोही छैन। तिमी राजाले स्मरण गर्दै गर्दै जानुभयो। अन्तिममा गएर संसारमा मानवले के भन्दा रहेछन् भने यो संसार चराचर जगतमा।
आज कसैले पृथ्वी ठुलो भन्दा अर्थ कसैले जल ठुलो भन्दा अर्थ, कसैले वायु ठुलो भन्दा अर्थ, कसैले आज हेर्नुहोस् पृथ्वी भन्दा ठुलो जल हुन्छ। यदि जलले चाह्यो भने पृथ्वी एकैछिन डुबाइदिन्छ। अनि जलभन्दा ठुलो के हुन्छ भन्दा तेज हुन्छ। तेजले पनि एकछिन चाह्यो भने सर्लक्कै त्यो जललाई।